पल शाह जबरजस्त विलक्षण प्रतिभा हुन्। बरु यो पल शाहको विवाह चाहिँ कहिले हुन्छ, जन्ते बाख्रो कहिले खुवाउँछन्, कहिले झ्याइ झ्याइ पार्छन् भनेर मान्छेले व्यग्र प्रतीक्षा गरिरहेका छन्। पल शाह भाइ यो बारे पनि सोच्नु पर्यो है।
केही समय अगाडि पल शाहको विवाह हुँदैछ भन्ने खालका तपाईँले पनि ती कुराहरू गर्नुभयो, सँगसँगै उनको विवाह भयो भने त फ्यान फलोवर्स यति आउँछन्, टुडी खेलमा भोज गर्नुपर्छ पनि भन्नुभयो। अब त्यो सपना चाँडै पुरा हुँदैछ?
यस्तो कतिले त पल शाहले कोर्ट म्यारेज गन्धर्व विवाह गरिसके भनेर पनि हल्ला गरे, तर I don't think so. Pal Shah भनेको नेपाली फिल्म इन्डस्ट्रिजको त्यो पात्र हो, मोस्ट इलिजिबल ब्याचलर हो, जसको विवाहको सबैलाई प्रतीक्षा छ। पल भाइ, तपाईँ अब उमेरले लगभग 40 वर्ष पुग्न पुग्न लाग्नुभयो। अनि अर्को इन्ट्रेस्टिङ कुरो, मिडिया रिपोर्ट्सको अनुसार बुढा नीलकण्ठमा उनको भव्य घर पनि बन्दैछ अरे। अस्ति विजयजीले यो कुरा बाहिर ल्याउनु भएको थियो। त पल शाहको बङ्गलो कस्तो बन्दैछ यसको पनि प्रतीक्षा छ। 20 वर्ष अगाडि जब पल शाह स्ट्रगल गरिरहेका थिए, अहिले पनि स्ट्रगलमै छन्, त्यतिखेर उनी थानकोट आइपुग्दा चट्ट हेरेर के सपना देख्थे रे भने काठमाडौँ हेरेर, हाय यो ठाउँमा मेरो एउटा सफिस्टिकेटेड बङ्गला भइदिए, घर भइदिए, गाडी भइदिए, गाडी छ, सबै छ। अब जीवनसाथी र बङ्गलाको अभाव थियो, बङ्गला पनि हुने भयो, सम्भवतः बिहा पनि गर्दैछन्। पल शाह भाइ, तपाईँलाई अग्रिम बधाई, शुभकामना।
म्युजिक भिडियोमा नाचेका केटाले अर्थात् युवाले फिल्म खेल्दैन भन्थे, त्यो कुरालाई त उल्टाइसकेका छन्। अब भावी दिन चाहिँ उनको म्युजिक भिडियो कि फिल्ममा हो?
होइन, अब उनी अभिनयमा पनि खास गरी भन्ने हो भने उनका केही फिल्महरू मायावी लगायतका फिल्म अलिक डिजास्टर भएपछि, रामायण नचलेपछि अब पल शाहको दिन सकियो। अब उनी कलर खुइलिएको फोटो जस्तो भए, यी डान्सर मात्रै हुन्, म्युजिक भिडियोमा चाहिँ खुब चल्छन्, त्यसमा पनि बिस्तारै अब ओह्रालो लाग्दैछन्। अब पल शाहलाई हेरेर ओह्राली लागेको हरिणकै चाल भयो टाइपले गीत बजाउन थालेका थिए। जब उनको एउटा फिल्म बिचमा आयो, त्यो फिल्म आइसकेपछि तहल्का मचायो, देउकी सम्बन्धी फिल्म हो त्यो, हो त्यसले चाहिँ तहल्का मचाएको हुनाले फेरि पल शाह उक्सिएर आएका छन् र पल शाह एज अ एक्टर पनि सफल छन्, एज अ डान्स गर्ने व्यक्ति अर्थात् म्युजिक भिडियो किङको रूपमा पनि उनको छुट्टै अस्तित्व छ।
पुण्य दाइ, यतिखेर जस्तो भनौँ न चाहिँ अब झापामा पब्लिक डिबेटको विषयमा कुराकानी भइराख्दाखेरि होइन, जुन किसिमबाट चाहिँ अब सम्पूर्ण दलहरूको उम्मेदवारको त्यहाँनिर उपस्थिति देखियो, बालेन्द्र शाहको चाहिँ राखिएको कुर्सी खाली देखियो त्यहाँनिर, उहाँ नआउनुको कारण के बुझ्नु भएको छ तपाईँले?
होइन, उहाँ त पब्लिक फेस गर्नै चाहनुहुन्न, पब्लिक डिबेटबाट भाग्नुहुन्छ, भागदौड लगाउनुहुन्छ, जवाफदेहिता छैन, अकाउन्टेबिलिटी छैन, रेस्पोन्सिबिलिटी छैन, पब्लिकसँग कसरी फेस गर्ने भन्ने उहाँको नीति नै छैन।
हजुर हजुर,
उहाँ त राजा महाराजा sir, I am the state, म लुई हुँ, मेरो सेरोफेरो सबै मेरो हो, मैले यस्ता ऐरे गैरे भैरे नत्थु खैरेसँग कुम जोड्दिनँ भन्ने नाटक गर्नुहुन्छ।
हजुर हो,
योभन्दा अगाडि अब जेनजी आन्दोलनको क्रममा रगतले हात कटकटिएका छ, म डिबेट गर्दिनँ आदि इत्यादि भन्नुभयो। तर उहाँ आफैले सिंहदरबार जलाएको स्क्रिप्ट, जसले स्क्रिप्ट लेखेकै हो स्ट्याटस मार्फत, होइन, जेनजी मुभमेन्टमा भड्काएर अर्घ साम्बाङले आरोप लगाएकै छन्, विद्यार्थीलाई उकासेर त्यहाँ प्रोभोक गरेर बोलाउने अनि त्यसपछि मर्न बाध्य तुल्याउने भनेर भनेकै छन्।
एकदम,
त्यस कारणले गर्दाखेरि बालेन शाह को हुन् भन्ने विषयमा सबैलाई थाहा छ।
एकदम हो।
बालेन शाहको कुर्सी, बालेन शाहलाई त्यत्रो महत्त्व दिएर उनलाई हाई हाई गर्नु पनि पर्दैन र उनको उछलकुद पनि गर्नु पर्दैन र उनले जसरी पब्लिक डिबेटहरू अस्वीकार गर्छन् यो उनको तानाशाही प्रवृत्तिको द्योतक हो र उनी हालसालै फेरि नयाँ कन्ट्रोभर्सीमा पनि आए, तपाईँले देखिरहनु भएको छ।
जवाबदेहिता चाहिँ भएन भन्ने तपाईँको कुरा आयो।
हो, त्यो एकाउन्टेबिलिटी भएर, त्यो रेस्पोन्सिबिलिटी भएर म प्रधानमन्त्री बन्छु, म देश चलाउँछु भन्नेले त जनताको प्रश्न I to I कन्ट्याक्ट गरेर सामना गर्नु पर्यो नि, एक एक प्रश्नको जवाफ दिनु पर्यो नि, पब्लिक हियरिङमा आउनु पर्यो नि, प्रश्नको जवाफ लिएर आउनु पर्यो नि त।
हो हो, एकदम हो। सार्वजनिक बहसमा त आउनु पर्यो के, त्यही त हो। होइन, पछिल्लो समय उहाँको त नागरिकताको इस्यु पनि उठेको छ, विवाद होइन, के छ त्यो सचिएकै पाएको हो कि के हो दाइ खासमा यो कुरा चाहिँ?
अब यस्तो उहाँको नागरिकताको विवाद वास्तवमा जेन्युन छ। मान्छेले हेर्दा शाह र शाहमा के फरक होला र भन्छन्, आकाश पतालको फरक छ।
एउटै जस्तो लाग्छन् मान्छेलाई।
मानौ म गौतम हुँ, मैले नागरिकता पुनर्प्राप्ति गर्दा मैले पनि प्रतिलिपि निकालेको छु, झुकिएर कसैले गौचन लेख्दैन, सिफारिस पनि गौचन हुँदैन, उस्तै छ नि गौचन गौतम उस्तै उस्तै सुनिन्छ नि, तर त्यसमा आकाश जमिनको फरक हुन्छ।
हजुर हो हो, एकदम हो, उस्तै उस्तै सुनिन्छ।
उहाँले 2063 सालमा महोत्तरीबाट नागरिकताको प्रतिलिपि नागरिकता निकाल्दाखेरि पिताको थरमा पनि SAHA Shah, तराईको कलुवार तेली चौधरी वा सुडी शाह हो त्यो भने त्यो मध्ये एउटा हो SAHA Shah, पातलो स, यो स्पष्ट भयो, त्यसमा शाह भनिन्छ।
एकदम हो, एकदम हो,
अब यता उहाँले नागरिकताको प्रतिलिपि जब मेयर हुनुभयो उहाँलाई ठकुरी हुने सोख चढ्यो क्यारे, उहाँलाई कतिले ठकुरी पनि ठान्थे, होइन यो ठकुरी त भन्छन् तर झ्याप्पै दारी कसरी आयो भनेर पनि शङ्का गर्थे।
एकदम कन्फ्युजन भयो मान्छे हो।
अहिले चाहिँ यिनले जिल्ला प्रशासन कार्यालयबाट जुन विवरण पेश गरे, अर्थात् सिफारिस त ल्याएलन्, त्यही सिफारिसमा गडबडी भयो होला अथवा के भयो, अथवा त्यहाँका कर्मचारीसँग सेटिङ गरेर उनी त ठुला बडा मान्छे, ए कहाँ त्यो शाह लेख्या भने त्यो शाह लेख भनेर भने पनि पुगेको हो।
ए अँ हो, पातलोलाई मोटो छ बनाइयो।
SHAH अर्थात् राजा ज्ञानेन्द्रको जस्तै शाह लेखिदिए।
ए
सवाल यो यति जेन्युन हो कि
प्रतिलिपिमा सच्याएको पायो यसो उसो भए है,
तपाईँलाई म भन्ने युवराज सफलले एउटा मुद्दा हालेका छन्, कानुनले यसमा निर्णय दिन चाह्यो भने नि, फैसला गर्न चाह्यो भने उनले नागरिकताको प्रतिलिपि लिँदा कृत्य गरेको अभियोगमा उनको अहिलेको निर्वाचन आयोगको मार्फत उनले जुन अहिले उम्मेदवारी पेश गरेका छन् त्यो खारेज हुन पनि सक्छ,
त्यो खारेजसम्म हुन सक्छ भन्ने तपाईँको कुरा।
उनको नागरिकतै बदर हुन सक्छ र फेरि नागरिकताको नयाँ प्रोसेस सुरु हुन सक्छ। भनेपछि उनले त अहिले शाहबाट चुनाव लडेका छन् नि त, उनी त शाह हुन्, शाह मान्छेले शाहबाट चुनाव लड्नै पाएन, अनि फेरि उनले नयाँ प्रक्रियाबाट आउँदा त निर्वाचन आयोगमा ढिलो भइसक्छ।
एकदम हो,
त्यसकारण अब यो मिति नै छैन, फेरि तपाईँको नयाँ उनले मनोनयन दर्ता गर्ने समय नै छैन।
अनि रासोपामा तपाईँको चाहिँ नागरिकता यो डबल हुने अथवा यो चाहिँ किर्ते हुने यो खालको गतिविधि अलिक बढी भएको जस्तो लागेन?
ए बाबा, आज धनगढीमा यिनीहरूले सभा गर्दैछन्, त्यहाँ पब्लिकले सोधिए हुन्थ्यो क्या नागरिकता त्याग गर्ने। नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरेका मान्छे रवि लामिछाने होइन।
हजुर,
रवि लामिछाने कति क्रूर र निष्ठुर मान्छे हुन् भने उनले आफ्नो दुईवटा अलग अलग पत्नीबाट, एउटा लिभ इन रिलेसनमा रहेको ल्याटिनो महिलाबाट, एउटा डिभोर्सी पत्नीबाट 3 सन्तान जन्माएका छन्। तपाईँले कुनै पनि अडियो भिडियो कुनै फोटोमा आफ्ना 3 सन्तानलाई गला लगाएको देख्नु भएको छ?
3 सन्तान छैन अहिले।
जसले नेपाल आफ्ना सन्तानलाई माया गर्दैन उसले नेपालीलाई माया गर्छ। आफ्नै सहकर्मीलाई आत्महत्या दुरुत्साहन गराएको होइन। करोडौँ उर्तीपूर्ति गर्थ्यौ रवि, तिमी पापी हौ, तिमीले ठेकदारसँग धन्दा सेठसँग कति उठायो भनेर त शालिग्रामले आत्महत्या गर्नु अगाडि बोलेकै छन्। राजकोट हस्पिटल बनाउँछु भनेर 22 करोड रुपियाँ उठाएको, जम्मा खर्च 11-12 करोड छ बाँकी छ हाम्रो। कहाँ गयो त्यो पैसा? त्यति मात्रै हेर, कोरोना कालमा हस्पिटल स्थापना गर्न भनेर, के अरे हस्पिटल चलाउँछु भनेर करोडौँ उठाए, त्यसको हिसाब किताब के छ त? सबै गोलमाल छ।
जनमित्री हस्पिटल कुराकानी गर्नुभयो तपाईँ।
त्यस कारणले गर्दाखेरि यो रवि लामिछानेले नेपालको महान नागरिकता त्याग गरे।
हो।
एकछिन है, एउटा फोन उठाउँछु। हजुर म आउँदैछु, आउँदै यहाँ पत्रकार लिएर, अब 20 मिनट है त। ल ल ल, यस्तो छ है मित्र, तपाईँ जानुपर्छ कि त्यहाँ तेल हालिदिन्छ कि, कुरो बुझ्नु भएन, तपाईँ जानुपर्छ। ओके ल ल। त्यसकारण रवि लामिछाने भनेको देश जनता विकास समृद्धि विरुद्ध गएका मान्छे हुन्। उनी देशलाई माया पनि गर्दैनन्। अब त्यो ब्यान्डेज काण्ड हेर्नुहोस्, कठै बडा बिचरा नेपालीहरूको भावनामाथि खेले, घाउै नहुँदा त नक्कली घाउ देखाएर खोच्याङ खोच्याङ गरेर जनतालाई उल्लु बनाएर बेवकुफ बनाएर दिउँसै रात पारेर भिक्टिम कार्ड खेलेर यस्तो गर्छन्। अलिकति पनि घाउ,
टिचिङ हस्पिटलमा उपचार गराएको भनिरहेछ नि त पुण्य दाइ।
अहिलेको जमाना कस्तो छ थाहा छ? तपाईँले प्राइभेट डक्टर राखेर नक्कली बिल पनि बनाउन सकिन्छ, नक्कली विवरण पनि बनाउन सकिन्छ। घाउ लागेको मान्छे त्यसरी खगेन्द्र जस्तो त्यो खगेन्द्र सुनुवारमा पनि टप्ने गरी उछिन्दै उछलकुद गरेर म्याराथन धावन गर्न सक्छ, चुनावमा त्यति लमक झमक गर्न सक्छ। त्यो केही पनि होइन, इमोसनल फुल बनाएको हो।
केही डाउटको विषय चाहिँ भयो
गगन थापा बमकाजी हुनु अगाडि, मटन काजी हुनु अगाडि बमकाजी किन थिए थाहा छ? त्यस्तै नक्कली बम विस्फोट गराएर त्यसको वाहियात आरोप चिया कपको तुफान शैलीमा विप्लवमाथि लगाए। अब विप्लव त्यतिखेर अदृश्य भूमिगत थिए र त्यसपछि भिक्टिम कार्ड खेलेर जिते। अब कहिले ज्ञानेन्द्र शाहीले त्यो नाटक गर्छन्, कहिले रवि लामिछानेले गर्छन्, यिनको कुरा गरेर साध्य छैन, यिनको महिमा अपरम्पार छ। यिनीहरू भनेको जनतालाई उल्लु बनाउने, बेवकुफ बनाउने, आफै भ्रष्टाचारको दलदलमा फँसेका छन्, आफैले हिसाब पारदर्शी गरेका छैनन्, आफ्नै सहकर्मीले आत्महत्या गर्दा तिमी भ्रष्टाचारी हौ, अपराधी हौ भनेका छन्। रवि लामिछाने यो बताउन सकेका छन् उनको घरमा सुतिरहेको ड्राइभर शम्भुको मृत्यु कसरी भयो, त्यो रहस्यमय छ कि छैन?
एकदम।
त्यस कारणले गर्दाखेरि रवि र बालेन भनेको दुवै क्रूर मान्छे हुन्। यिनीहरूको उद्देश्य भनेको नेपालमा जसरी हुन्छ बाक्सै कब्जा गरेर सामदाम दण्डभेद नीति प्रयोग गरेर मिडिया मेनिपुलेसन गरेर सेतो पार्टी जस्तो मिडियालाई न्युज लेख्न लगाएर अनेक सेटिङ गरेर पनि जनताको दिमाग भुटेर सकेसम्म चुनाव जित्ने, नभए चुनाव जित्ने गुगलमा मात्रै जित्ने, बङ्गलादेशमा जस्तै त्यहाँको जेन्जी पार्टी ड्याङ खाए जस्तै यिनीहरू पनि ड्याङ खाने अवस्था आयो भने अब सौरभले त शङ्का गरेका छन्, बाक्सा चाटेर भने पनि यिनीहरूलाई जिताउँदैछन्, किनभने रासोपालाई जसरी पनि बहुमत दिने अनि त्यसपछि राजनीतिक चेतना नभएका हरिलठक निरर्थक भुस्तिग्रे टाइपका सांसद वा संसद बन्ने यस खालका अनपढहरू, यस खालका कानुन नबुझ्ने, देश नबुझ्ने, इतिहास बोध नभएका खल्ली बल्लीहरूलाई संसदमा लगेर स्टेट पार्टनरसिप प्रोग्राम यानि कि एसपिपी पास गराउन पश्चिमाहरूले खोजिरहेको छ। नेपालबाट 15औं दलाई लामा घोषणा गर्ने योजना छ। त्यसकारण त्यो सब ग्रान्ड डिजाइनमा काम भइरहेको छ र यिनीहरू त्यो ग्रान्ड डिजाइनभित्रका पात्र हुन्। र रवि लामिछाने कस्तो हालतमा छन् भने सम्भवतः यिनीहरूलाई प्रशिक्षण दिएर पठाएको छ। हेर्नुहोस्, जेन्जी मुभमेन्टमा यिनीहरूले जानेर नजानेर जेन्जीमा भएको आगजनी, हिंसा, हत्या सबै लुटपाटको जिम्मेवारी त लिए, 7 बुँदामध्ये एउटा बुँदा त्यो हो।
एकदम।
त्यसकारण भोलि कुनै राष्ट्रवादी सरकार बन्दा यिनीहरूमाथि कारवाही हुन्छ र यिनीहरू भनेको 4 दिनका चाँदनी फेर अँधेरा हो, धुमकेतु जस्तो झिलिक्क देखिएका छन्, मिलिक्क हराउँछन्। यिनीहरूले जनताको निम्ति केही पनि गर्दैनन्। यिनीहरू ट्रायल एन्ड फेल्ड हुन्, किनभने बालेन शाह असफल मेयर हुन्, काम गर्न पनि असफल भए।
भने तपाईँले यो भन्दै गर्दा पुण्य दाइले जस्तो बारम्बार चाहिँ रासोपा विदेशीसँग देशी विदेशीसँग चलखेलमा जोडिएको पार्टी हो तपाईँले भन्दै गर्दाखेरि बालेन शाहले यतिखेर पूर्वमा गएर काठमाडौँमा कतिपय योजनाहरू चाहिँ मलाई पास गराउनको लागि काम गर्नको लागि विदेशीबाट दबाब आयो भन्ने खालको चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ यतिखेर।
त्यतिखेर सुन्नु हो, यिनी जे पनि भन्छन् सुकुम्बासीको हितमा काम गरे जस्तो देखाउँछन्, जबकि लाखौँ लाख गरिब सुकुम्बासीलाई यिनले खेदेका हुन्।
कसरी जोड्यो त? यो त कन्ट्राडिक्सन अलिकति बाजियो के कुरो हो?
यो सब नाटक हो। बरु यिनले चाहिँ काठमाडौँ महानगरपालिकालाई नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध दुरुपयोग गरेका थिए। मित्र राष्ट्र चाइनाले कानुन त गर्न खोजेको कार्यक्रममा रोक लगाए यिनले, हो चलखेल गराए। अनि आफू चाहिँ दूतावासमा दर्जनौँचोटि किन धाए एउटा मेयर मान्छे? त्यो उनले विदेशी चलखेल आफै आमन्त्रण गरे हो कि होइन? यदि काठमाडौँ महानगरपालिकाभित्र विदेशी चलखेल घुसपैठ थियो भने त्यसलाई welcome गर्ने मान्छे पनि बालेन्द्र शाह उर्फ बालेन शाह हुन्। बालेन शाह भनेको ढाँट झुटमा रमाउने मान्छे हुन्। रवि लामिछाने पनि त्यस्तै हुन्। तर यो मामिलामा बालेनले रविलाई उछिनेका छन्। अब एउटा कुरो चाहिँ के भने रवि लामिछानेलाई हेर्दा हेर्दै अदालतले पनि कानुन त आफ्नो भर्डिक्ट दियो, मुद्दा फिर्ता गर्न सकिँदैन, सम्पत्ति शुद्धिकरण आदि इत्यादिमा भन्ने कुरो गर्यो।
एकदम हो।
अब उता जगर सेट भएर भाले पल्टिएर म तिमीहरूसँग पब्लिक हियरिङमा बस्दिनँ भनेर जनतासँग भागिरहेछन्। केपी शर्मा ओलीज्यू जवाबदेहिता लिएर बसिरहनु भएको छ। चार चारचोटि प्राइम मिनिस्टर भएको देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरेको, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाएको होला। कमी कमजोरी काम गर्दै जाँदा भयो होला, अलिकति अहङ्कार पनि बढ्यो होला, त्यो बेग्लै कुरा हो। तर देशको लागि धेरै काम गरेको, झापावासीको प्यारो दिलमा राज गरेको, त्यहाँको थलो किलो जस्तो रनबन डुले पनि त्यही थलो किलोमा आउने, आफ्नै नाभि गाडिएको खामो गाडिएको ठाउँ झापामा उहाँ उठिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको हकमा स्पष्ट रूपमा उहाँले भूगोलमा जित्नुहुन्छ। तर गुगलमा जित्ने को भन्ने कुरामा यो शङ्का नगरौँ। गुगलमा त जाराले पनि जितेका थिइन् बङ्गलादेशमा, अनि भारतमा कन्हैया कुमारले जितेका थिए, या मिलन लिम्बूले पनि अघिल्लो चुनावमा गुगलमा, फेसबुकमा, सामाजिक सञ्जालमा जितेकै हुन्। मैदानमा जाँदा जमानत जोगाउन सकेनन्, जमानत जफत भयो। त्यस कारणले गर्दाखेरि बालेन शाह अहिले नक्कली परिस्थिति बनाएर सौरभले दाबी गरे अनुसार त उनले भूगोलमा हार्छन्। त्यसकारण बाक्सै साटेर भने पनि अहिले सेनालाई हामी सल्युट गर्थ्यौँ नि, गौरवशाली सेना भन्थ्यौँ नि, तर सेनाको बुट र बन्दुकको छायामुनि चुनाव हुँदैछ र यहाँ घपलाबाजी हुँदैछ, जनता विरुद्ध खेलवाड हुँदैछ भन्ने कुरो पनि आइरहेको छ। त्यसकारण we have to be very careful. तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि धनगढीमा आज जति कुरिए पनि जे गरे पनि रवि लामिछानेलाई बालेन शाहले रुचाउँदैनन्, उनी मनबाट रासोपा भइसकेका छैनन्। अब उनले केही कदम धाँधली गरेर जिते भने उनलाई नै जिताउनको लागि यो नाटकको प्रपञ्च भएको छ। उनले हार्ने अवस्था आयो भने सुशीला कार्कीले दुर्गा प्रसादले गिरफ्तार गरेर होस्, जे गरेर होस्, परिस्थिति भड्काएर पनि चुनाव हार्छिन् भन्ने कुरा आएको छ। फेरि दुर्गा प्रसाईलाई मोबाइलको चार्जर हिरासतमा छुटे जस्तो पटक पटक गिरफ्तार गर्ने फेरि छोडिदिने यो नाटक के भइरहेछ तपाईँले देखिरहनु भएको छ।
छोडिदिने हो,
अब अहिले चाहिँ म्याद थप्यो, किन हो कुन्नी, के दुर्गा प्रसाईलाई हिरो बनाउँदैछ?
त्यही त हो,
अनि दुर्गा प्रसाईले अर्को कुराको जवाफ दिनुपर्छ। या त दुर्गा प्रसाईलाई इनोसेन्टली गिरफ्तार गरेको हो, उनले बोलेकै आधारमा गिरफ्तार गरेको भने म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर जसरी भोल्तियरले भन्नुभएको थियो, त्यसै गरी दुर्गाका अभिव्यक्तिहरू हामीलाई नरुचे पनि नपचे पनि अप्रजातान्त्रिक भए पनि डेमोक्रेटिक सरकारले सुन्नुपर्छ, त्यसैको लागि सरकार गठन भएको हो।
एकदम।
तर यो लुसिफरवादी हो, होइन यस्तो हो क्या, दुर्गा प्रसाई बोलिरहन्छन्, उनको मुख थुन्न सकिँदैन भन्ने एउटा भाष्य पनि त निर्माण भएको छ।
तर बेला त होइन नि त, बेला त होइन नि त, यो बेला गर्ने होइन भन्ने कुरा आइरहेको छ कि।
तर यदि दुर्गा प्रसाई वास्तवमा उनले के भने भन्दा उनको रिहाई होस्, यदि उनलाई निर्दोष तरिकाले समाएको हो भने अविलम्ब रिहाई गरियोस्, म यो भन्छु। दुर्गा प्रसाईले एउटा इन्ट्रेस्टिङ कुरो गरे, उनले चाहिँ यो जेनजी मोमेन्टमा ठुलो दुर्घटना हुन्छ, हिंसा हुन्छ, हत्या हुन्छ, आगजनी हुन्छ भन्ने कुरो उनलाई अलरेडी थाहा थियो अरे। अनि उनले भारतीय महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङमा पनि इमेल लेखेका थिए अरे। अब लेखे लेखेनन् मलाई थाहा छैन होइन, अब गरे गरेनन् त्यो उनको कुरा हो, उनको अङ्ग्रेजी भाषामा पकड पनि छैन, कसैलाई लगाएका पनि हुन सक्छन्, नलगाएका पनि हुन सक्छन्, it's doesn't matter for mine. तर कुरा के हो भने 18 गते नै मैले इमेल गरेँ भन्छन्, यही कुरो जनतालाई यिनले किन भनेन?
एकदम
यत्रो घटना घट्दैछ, हिंसा हुँदैछ भनेर यिनले सजग गराएको भए त जनता यत्रो देश जल्दैन थियो, यति धनजनको क्षति हुँदैन थियो।
कम्तीमा गरे हो,
मान्छे भन्नेहरू के भन्छन् भने दुर्गा प्रसाई स्वयं जेनजी आन्दोलनको सर्वोच्च कमान्डर हुन चाहन्थे, तिनकुने घटनाको क्लाइमेक्स भनेकै जेनजी आन्दोलन हो र त्यो आन्दोलनमा दुर्गालाई जान रोक लगाउने भनेको पश्चिमा शक्ति केन्द्र हो।
त्यही पनि भनिरहेको छु। हो,
पश्चिमा शक्ति केन्द्रले के सोच्यो भने उसले त लुसिफरवादी सरकार बनाउनु थियो, उसलाई राजा ल्याउनु थिएन, उसलाई धर्म स्थापना गर्नु थिएन, उसलाई त क्रिस्चियन मिसनरी चलाउनु थियो। दुर्गा प्रसाई भारत हो, भारत र दरबारको समदूरीमा छन्, इन्डिया र दरबारको, त्यसकारण भोलि एजेन्डा हाइज्याक गरेर दुर्गा प्रसाई आफै कमान्डर बनेर राजतन्त्र पुनर्बहाली हुन्छ भन्ने आशंकाका साथ बालेन्द्र शाह प्रयोग गरेर खबरदार पागल अभियन्ता नआउनु भनेर बालेनले रोक लगाए।
भने क्यारेक्टर चेन्ज गरियो त्यहाँनिर।
त्यो दुर्गाकै लागि स्ट्याटस लेखेका थिए।
यही
अनि दुर्गा फेरि झोकिए, उनी आउन तयार थिए, फेरि जेनजीका केही भाइ बहिनी पठाएर खबरदार तपाईँ नआउनु, तपाईँमाथि एट्याक हुनसक्छ भने हुनाले उनी रोकिएको भन्ने कुरो त निकट अतीतमा अर्काइभमा गएर हेर्नुहोस्, सबै कुरा छर्लङ्ग छ। इन्ट्रेस्टिङ कुरो के छ भने जेनजी आन्दोलन समापन भयो भनेपछि बालुवाटारमा भएको वार्तामा सेनाले कर्पोरेट मिडिया हेर्नुहोस्, जेनजी आन्दोलनको स्टेक होल्डर दुर्गा प्रसाई हो भनेर वार्ता गरेको छ क्या।
एकदम हो, बोलाएको थियो।
अनि भनिन्छ बालेन शाहको इसारामै उनलाई मन्त्री बन्न दिएन, त्यसपछि उनी आगो भएको हो भनिन्छ। त्यसो हो भने त दुर्गा प्रसाई कतै सेटिङमा त छैनन् राज्यको, उनलाई अनावश्यक हिरो त बनाउन खोजेको छैन भन्ने बेनिफिट अफ डाउट पनि लिन सकिन्छ।
एकदम
खैर अहिले दुर्गाले उठाएका कतिपय कुरा ठिक छन्। अब अर्को आशंका के छ भने दुर्गालाई त स्थायी प्रतिपक्षहरूले प्रयोग गरेका छन्। स्थायी प्रतिपक्ष भन्नाले सदाबहार रूपमा दरबार, अनि त्यसपछि अहिले इन्डिया पनि प्रतिपक्ष जस्तो हो, शेरबहादुर देउवाजी, केपी शर्मा ओलीज्यू। अहिले दुर्गा आफैमा एउटा इन्फर्मेसनको सेन्टर होइन, तर उनलाई यी सिडीहरू उपलब्ध गराउने, यी भिडियो अडियो उपलब्ध गराउने र उनले जतिखेर पनि पोल खोल्न सक्छन् भन्ने कुरो पनि आएको छ।
भिडियोहरू हो,
पोल खोल्ने खतराले गर्दा नि उनलाई समाइएको भन्ने छ। खैर अब यी कुराहरू छन्। जस्तो अब देशमा त अनेक घटना घटे नि, हिजो तपाईँले देख्नुभयो नि, एउटा पब्लिक स्पेयर्समा भएको घटनाकै कुरा गरौँ न।
हजुर हजुर,
चक्रपथमा एउटा कार रोकिन्छ, त्यो कारबाट एकजना एग्रेसिभ टाइपका, दबङ टाइपका, साउथ इन्डियन भिलेन जस्तो टाइपको व्यक्ति चट्ट ओर्लिन्छन्, ओए बढी बोल्छस् भनेर बुढा मान्छेलाई ड्याम कि ड्याम थप्पड हान्छन्।
एकदम हो, एकदम हो, ढल्ने स्त्रीसम्म हानिसकेको थियो क्या तपाईँको।
अनि त्यसपछि तुरुन्त हो, अनि एकजना दुई थप्पड हानेपछि बुढा तिलमिलाउँछन्, तोरीको फुल देखाउँछन्, दिलवाले दुल्हनिया ले जाएंगे वा अमरीश पुरीले हानेको थप्पड जस्तै देखिन्छ।
हो,
कसो ती फुकीढल भएका बुढा मान्छे खतरकै भएनन्, त्यहाँ ठुलो दुर्घटना भएन।
त्यही त हो।
रिसको आवेशमा दुर्वासा बनेका ती मान्छेलाई साथ दिन एकजना महिला आउँछिन्, उनी पनि झन्डै पिटौँला चाहिँ मुद्रामा प्रस्तुत हुन्छन्।
अनि मैले त छुट्याउन आएको होला भन्ने ठाने क्या तपाईँको।
हो, त्यसपछि अब सबै तमासे रमिते जम्मै भिडियो खिच्न थाल्छन्। भरे त्यो भिडियो भाइरल भएपछि ए धनीहरूले ओहो एउटा बुढा मान्छेलाई अत्याचार गरेर पिट्ने एउटा गरिबलाई भन्ने भाष्य निर्माण हुन्छ। उनको गाडी नम्बरको आधारमा खोजिन्छ, उनलाई तुरन्त पत्ता लगाइन्छ, पारस बम रहेछ, फेरि पूर्व युवराजसँग मिल्दोजुल्दो नाम छ, उनलाई म्याद थपिन्छ, अहिले अनुसन्धान हुँदैछ।
एकदम हो, हजुर हो,
तर उनको सालीले आएर रोइयो गरिन्। उनले के भनिन् भने तपाईँहरूले देख्नुभयो हाम्रो भिनाजुले अन्याय गरे जस्तो, तर त्यो मान्छेले आएर हामीलाई जथाभावी बोल्यो, मामुवाला छाडा शब्द प्रयोग गरोस्, मर्छस् त भन्यो, थुक्यो, यताउता गरेपछि रिसको आवेगमा उहाँले गएर थप्पड हान्नु हो, थप्पड हान्नु गल्ती थियो भनेर उनले भनिन्।
गरेको छ हो। एकदम
एक हदसम्म त्यो कुरामा सत्यता हुन पनि सक्छ, किनभने म आफै पनि त्यो बाटोमा हिँड्दाखेरि एकचोटि भुक्तभोगी छु। मेरो कार चलाइरहेको साथीलाई आएर मामुवाला शब्द प्रयोग गरेको थियो र एकजनाको कमेन्ट पनि त्यस्तै देखेँ।
सधैँ त्यहाँनिर मागिराख्ने मान्छे पनि हो त्यो।
त्यो मागिराख्ने मात्रै होइन, उनले कारवालासँग जथाभावी बोलेको पनि हुनसक्छ, तर पब्लिक प्लेसमा तपाईँ दुर्भाषा हुन पाउनुहुन्न। मान्छेको हातमा मोबाइलको डिभाइस छ, हात हातमा खिचिदिन्छन्, कतिखेर भाइरल हुन्छ थाहा छैन। मान्छेले त के हेरे, एउटा धनी मान्छे पुरानै मोडलको सोफिस्टिकेटेड कारबाट ओर्लिएर गरिबलाई कुट्यो भन्ने नै देखियो। त्यसको इनर स्टोरी त मान्छे जाँदैनन्, भित्र के भएको थियो हामीलाई अननोन छ।
एकदम हो, हजुर हो,
त्यो भएको हुनाले अब हुलबुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, रिस हो सबको शत्रु, रिसले नाश गर्दछ भन्ने कुरो त तपाईँले बुझिरहनु भएको छ।
एकदम
त्यसकारण त्यो आवेग कन्ट्रोल गर्न नसक्नाले, कन्ट्रोल उदय टाइपले आफूलाई सेल्फ कन्ट्रोलमा राख्न नसक्नाले ती मान्छेको हिरासतमा बास हो। भोलि के होला, कुटपिटको मुद्दा लाग्ला कि सहमति होला कि त्यो हेर्नु छ।
एकदम
तर यो घटना अहिले जसरी आएको छ, यसको एउटा पाठ के भने तपाईँ बुद्ध बनिदिनुहोस्, शान्तिवादी बनिदिनुहोस्, नरह्यो बाँस नबज्यो बाँसुरी, बस यही हो।
एकदम हो। पुण्य दाइ, जस्तो भनौँ न चाहिँ रवि लामिछानेले हिजो इन्डियाको एम्बेसडरसँग भेटेको भन्ने कुरा आएको छ, के हुन सक्छ यसको पछाडि कुराहरू
होइन, इन्डिया जाने पक्षमा थिए, अब नेपालमा धेरै विरोध भएपछि अहिले जान सकेनन्। ए बाबा, रवि लामिछाने भनेको त देशको नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेका मान्छे होइन। उनले मुकुल ढकालले पोल खोलेका छन् त, इन्डियन दूत राजदूत छ, पहिले भेटेर प्रभु जनी गरेर सत्तामा पुर्याइ पाऊँ भनेर उनीहरूले स्वर्णिम वाग्ले र रवि लामिछानेले लम्पसार परेर सिक्किम बनाइदिन्छौँ देशलाई भनेकै रहेछन् नि। त्यति मात्रै हेर, स्वर्णिम वाग्लेले दिउँसै रात पार्ने गरी ढाँटेको भिडियो पनि तपाईँले देख्नुभयो।
आइरहेछ?
पहिला चाहिँ उनले एमसिसी हुन 2014मा प्लानिङ कमिसनको भाइस चेयरम्यान हुँदा, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा मैले कति पापड बेली मेहनत गरेर 51 करोडको ग्रान्ट ल्याइयो, के गरियो, डलरको ल्याइयो भनेका छन्।
हो, एकदम
अब अहिले चाहिँ टकटकिएको छन् चुनाव हार्ने अवस्था भइसकेपछि। अब रवि लामिछानेले पनि नवीन श्रीवास्तवसँग भेटेर कति लम्पसार परे होलान्, कति रोइलो गरे होलान्।
एकदम
रवि लामिछाने भनेको एउटा डिजाइनमा आएको मान्छे हो, बालेन शाह पनि डिजाइनमा आएको, जसले देश जलाए त्यसले देश चलाउन सक्दैन। देश जलाउनेहरू एक एक छानी छानी सिंहदरबार, संसद भवन र बिआइसिसी जलाउने, सर्वोच्च जलाउने, यी सबलाई टिकट दिइएको छ।
हजुर हो। सर्वोच्च अदालत
जो अपराधी छन्, जो भ्रष्ट छन्, जो नागरिकता दोहोरो नागरिकताधारी छन्, जो विदेशी पिआरवाला छन्, ती सबलाई दिइएको छ र यो खतरनाक अनिष्ट हो। खबरदार, हामी सबै होसियार हौँ। धन्यवाद।
होइन। पुण्य सर, अलिकति जहाँ जाँदै मैले एउटा भिडियो तपाईँलाई के अरे एउटा बातचित गरिहालेँ यहाँनिर। जस्तो मधेसका पूर्व सभापति तपाईँको चाहिँ ममता शर्मा भन्नेले
एकछिन है। हेलो, आउँदै है, आउँदै। हो, किङ्स क्याफे सिटी सेन्टरको अपोजिट। ल, म मिडियासहित आएँ थिएँ। ल, ओके, ल ल ल ल ल ल ल। अन्त हतार गरिसक्यो।
मधेसका चाहिँ रासोपाका सभापति ममता शर्माले राजीनामा दिइसकेको अवस्था छ, काङ्ग्रेस प्रवेश गर्ने कुराहरू भइरहेको छ कि उहाँले पनि असन्तुष्टि जनाउनु भएको छ होइन, टिकटमा चलखेल भयो, यो चाहिँ अब एकदमै दबदबा भयो भन्ने खालको कुराहरू आइरहेको छ यतिखेर।
टिकट प्राइमरी इलेक्सनको नाउँमा करोडौँ उठाएको हुनाले धेरैले विद्रोह गरिसके।
एकदम
पार्टी केन्द्रीय सदस्यले पनि यो पार्टी भ्रष्टाचारको जगमा उभिएको छ। खुद रवि लामिछानेले राजकोट हस्पिटल बनाउने नाममा करोडौँ उठाए, त्यसको हिसाब किताब गोलमाल गरे होइन, अलिकति खर्च गरेर धेरै झ्वाम पारे, विदेशबाट कति चन्दा उठाएका होलान्, प्राइमरी इलेक्सनको नाउँमा करोडौँ उठाए, अनि टिकट पनि बेचियो, 8 करोडसम्मको बिक्री भयो भनेर पहिला छ्यापछ्याप्ती भिडियो आएको।
एकदम हो।
त्यसकारण यिनीहरू देशप्रति जिम्मेवारै छैनन्, जनताप्रति जिम्मेवार छैनन्। यिनीहरू कमाउन हिँडेका हुन्, यिनीहरू क्यारियर बनाउन हिँडेका हुन्, यिनीहरूले देश बेच्छन्, यिनीहरूले युक्रेन बनाउँछन्, यिनीहरू लुसिफरवादी हुन्।
ए जसले छोडेको छ तिनीहरूले सही डिसिजन गरेको मान्नुहुन्छ तपाईँ?
एकदम 100% सही डिसिजन गरे।
काठमाडौँको उर्मिला भुर्तेलले पनि यतिखेर राजीनामा दिइसक्नु भएको छ।
यो सुन्नु, रवि लामिछाने दिनुपर्छ। रवि लामिछाने र बालेन शाह अनि यो यिनीहरूको लुसिफरवादी देशघाती देशद्रोही पार्टी रासोपा जबसम्म पतन हुँदैन नि तबसम्म यो देशले शान्ति स्थिरता विकासको सास फेर्न सक्दैन।
हो, हामी पनि सच्चिनुपर्छ, हामीले पनि रूपान्तरण गर्नुपर्छ।
एकदम हो,
तर यिनीहरू टेस्टेड एन्ड फेल्ड हुन्। यिनीहरू पुरानै बोतलको पुरानै रक्सी नयाँ स्टिकर टाँसिएको हो। यिनीहरूले जनतालाई भ्रम पारेका छन्। जनता बहुत धोकामा पर्नेवाला छन्। जनताले आफ्नो खाडल आफै खन्नु हुँदैन। यिनीहरूलाई चुनाव मार्फत चोटै चोट दिनुपर्छ। ममता शर्मालाई धन्यवाद छ, मध्य प्रदेशकी चेली। यसै गरी देशभरिबाट विद्रोहको मसाल झोस्नुपर्छ। अब दुर्गा प्रसाईकै काण्डमा लिएर तपाईँको के के बवन्डर हुने हो थाहा छैन।
एकदम हो।
जे होस्, अब एक खालको सचेतता पनि देखिएको छ।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
Thank you, thank you.
समय र संवादको लागि धेरै धेरै धन्यवाद।